हजुर।
यो कारण के हो भने यो पण्डितकै जुन शास्त्रलाई चाहिँ ढाँटेर गलत शास्त्रको त्यहाँ व्याख्या गर्दै अब मन्त्री संस्कृत पढिदिन्छन् दुई चार श्लोक, त्यो अरूलाई थाहा हुँदैन के भन्यो के भन्यो।
हजुर। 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 के भन्नु?
जसले एउटा कर्मकाण्ड गर्ने पुजारीहरू हुनुहुन्छ, उहाँको छोराहरू छोरीहरू अस्ट्रेलिया अमेरिका युरोपतिर गएको हुन्छ।
हजुर। हजुर। हजुर।
उहाँहरूलाई पनि आशीर्वाद दिँदा के भन्नुहुन्छ नि, अमेरिका जानुहोस्, अस्ट्रेलिया जानुहोस्, युके जानुहोस्, डलर कमाएर ल्याउनुहोस् भनेर आशीर्वाद दिनुहुन्छ। आफ्नो ब्राह्मण पनि त्यही हो कि ब्राह्मण हुनलाई ब्राह्मणको छोरा मात्रै ब्राह्मण हुने होइन कि एउटा चाप्रासीको छोरा नि ब्राह्मण हुनसक्छ।
हजुर।
अब एउटा धर्मराजको छोरा एउटा पास्टर बन्छ भनेदेखि हामीले यसबाट सिक्ने के, एउटा जन्म हाम्रो आमाको गर्भबाट हुन्छ भने दोस्रो जन्म हाम्रो गुरुबाको गर्भबाट।
हजुर। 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 संस्कार।
यहाँ अभियन्ताहरू छन्, यहाँ दलितको नाममा एनजिओ आइएनजिओ अनेक थरी खोलेर बस्छन्, तर के छ त्यसलाई उमाल्ने मात्रै छन् कि मतलब।
मुभ।
र म यो वैदिक धर्मभित्रै जन्मिनुको कारण के छ, केही न केही त छ होला नि भनेर मैले जब खोज तलास गर्न थालेँ तब त थाहा भयो नि मलाई।
हजुर हजुर। नमस्कार दर्शकबिन, कार्यक्रम सनातन सन्देशमा म उमेश शिवाकोटी र हामीसँग हुनुहुन्छ सनातन धर्म महासङ्घका महासचिव अमर परियारजी। यहाँलाई चाहिँ कार्यक्रममा स्वागत छ।
हजुर हस्, नमस्ते।
आज हाम्रो विशेष गरी हाम्रो वैदिक सनातन धर्ममा रहेका कमजोरी र अरूमा रहेका कमजोरी, धर्महरूमा रहेका कमजोरीहरूको बारेमा हामी आज व्याख्या गर्नेछौँ। उहाँलाई मैले कार्यक्रममा सबैभन्दा पहिलो शब्द के राख्न चाहेँ भनेदेखि, जस्तो हामीले एकअर्काको बारेमा जानकारी पनि लिनुपर्ने हुन्छ, धर्मको ज्ञान पनि हुनुपर्ने हुन्छ र हाम्रो यो तपाईँको अहिले आएर यतिखेर आएर हेर्दाखेरि अत्यन्तै तपाईँको धर्मगुरुदेखि लिएर धर्म गुरुका चाहिँ आफ्ना सन्तानहरू छन्, अत्यन्तै तपाईँको कुबाटोमा हिँडेको देखिन्छ।
एकदमै हजुर।
त यसलाई कसरी लिनुभएको छ?
मेरो बुझाइ र मेरो व्यक्तिगत सोचमा अहिलेको हिसाबमा धर्मगुरु भनेर नै जसले आफूले स्थापित गर्नुभएको छ नि, वास्तवमा उहाँहरू धर्मगुरु नै छैनन् जस्तो मलाई लाग्छ।
हजुर। हजुर।
उहाँहरू नै सही दिशामा हुनुहुन्न भने उहाँहरूको सन्तान कसरी सही दिशामा जानुहुन्छ?
हजुर। हजुर।
जसले एउटा कर्मकाण्ड गर्ने पुजारीहरू हुनुहुन्छ, उहाँको छोराहरू छोरीहरू अस्ट्रेलिया अमेरिका युरोपतिर गएको हुन्छ, उहाँको उत्तराधिकारी सम्हाल्ने मान्छे पनि छैन।
हजुर। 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 हजुर।
अनि उहाँले जुन अहिले कर्मकाण्डी गरेर घर घरमा हिँड्नुहुन्छ, यजमानको काम कार्य गर्नुहुन्छ र उहाँले आफ्नो सन्तानलाई सिकाउनु भएको छ।
हजुर।
अरूलाई पनि आशीर्वाद दिँदा के भन्नुहुन्छ नि, अमेरिका जानुहोस्, अस्ट्रेलिया जानुहोस्, युके जानुहोस्, डलर कमाएर ल्याउनुहोस् भनेर आशीर्वाद दिनुहुन्छ। आफ्नो धर्म परम्परा संस्कृति यसलाई चाहिँ कसरी जोगाउने हो, आफूले चाहिँ कसरी गर्ने।
हजुर।
हाम्रै यहाँ देशमा पनि हामीले नेपाललाई बेलायत बनाउने, अमेरिका बनाउने, यो बनाउने भनेर सोचेर हिँड्नु भने त्यो काम छैन नि।
हजुर।
हाम्रो नेपाल छ नि, नेपाललाई नेपालै बनाउँ कसरी, हाम्रो भावभित्रको चिजहरूलाई ल्याउँ सही ठाउँमा।
हजुर। हजुर।
धर्मगुरुले गर्ने काम के हो र अन्यले गर्ने काम के हो त्यो सही तरिकाले भने त्यो नै छैन।
हजुर।
धर्मगुरु कसलाई भन्ने, अहिले एकजनालाई पनि धर्मगुरु म त देख्दिनँ यहाँ।
हजुर। हजुर। धर्मको बारेमा जस्तो शास्त्रको बारेमा कम्प्लिट प्याकेजमा ज्ञान नभएको कारणले उहाँहरू आफै दोधारमा हो त?
हजुर सही कुरा, हजुरले सही कुरा उठाउनुभयो। यो कम्प्लिटली जानकारी नभएको कारणले गर्दा उहाँ यस्तो भन्यो।
हजुर।
धर्मको अर्थ त के हो त, सत्य चिजलाई धारण गर्ने हो नि।
हजुर।
जुन धर्मको कुरा सत्य चिज छँदै छैन, धारण गर्ने योग्य छैन, म यो हुँ भनेछन्, म ऊ हुँ भनेछन्, आफूले आफूलाई ठुलो देखाएछन्, त्यो धर्म हो।
हजुर। हजुर।
एउटाले अर्कोलाई निचा देखाएर, अर्कोलाई गिराएर, अर्कोलाई चाहिँ अपमान गरेर त्यो धर्म हुन्छ?
हजुर। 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 हजुर।
यहाँ त हामीले भनौँ नि सबैलाई सम्मान गर्न सिक्नुपर्छ।
हजुर।
धर्मले त्यो भन्छ, धर्मशास्त्रको ज्ञान त्यसमा छ।
हजुर।
वेदले पनि यही भनेको छ, मनुर्भव।
हजुर।
यसको अर्थ के हो त, मान्छे बन।
हजुर। हजुर।
यहाँ न के अरे बाहुन बन्नु पर्छ, न छेत्री बन्नुपर्छ, केही बन, केवल आफूलाई मान्छे बनाएर देखाऊ, मनुर्भव।
हजुर।
खोइ यसको खोइ यस सिद्धान्त पढेर छन्, त्यसको पालना गर्न।
हजुर।
चतुर्वर्ण मायासित गुणकर्म विवाह जुन गीतामा एउटा श्लोक छ, यो सबैले पढ्छन् तर जीवनमा कहिले पनि लागू गर्दैन।
हजुर। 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 हजुर।
यहाँ के भनेका छन्, यो गुण कर्मको आधारले त ब्राह्मण हुने हो नि।
हजुर।
इक्जाम अहिलेको सर्टको हामीले बुझाइमा अहिले जुन डक्टर छन् नि, डक्टरको छोरा के सिधै डक्टर बन्छन् त?
अवश्य पढ्नु पर्यो।
अवश्य पनि त्यो ब्राह्मण पनि त्यही हो कि ब्राह्मण हुनलाई ब्राह्मणको छोरा मात्रै ब्राह्मण हुने होइन कि, एउटा चाप्रासीको छोरा नै ब्राह्मण हुनसक्छ,
अथवा कुनै पनि व्यक्ति ब्रह्म ज्ञान लिन्छ भने, वेद ज्ञान लिन्छ भने ऊ शास्त्रको ज्ञान लिएर चाहिँ ज्ञानी भएपछि ब्राह्मण हुन्छ भन्न खोज्नुभयो।
कोही पनि व्यक्ति हुनसक्छ। ब्रह्म ज्ञान, हजुर हजुर, ब्राह्मण हुन्छ। जो विद्वान व्यक्ति हुन्छ, जो ब्रह्माण्डलाई जानेको हुन्छ, त्यही ब्राह्मण हुन्छन् कि।
जस्तो अहिलेको समाजमा हामीले जुन यो कर्मकाण्डदेखि लिएर यी विभिन्न गुरुहरू छन् नि, यी गुरुहरू आचमनमा बसेर अथवा गुरुहरूले देखाएको बाटो के अरे उत्कृष्ट नभएको कारणले गर्दाखेरि यिनीहरूका वंशज या छोराहरू गलत बाटोमा लागेको हो त?
हजुर हजुर।
एकदमै सही कुरा। यो उहाँहरूले सही दिशा नदेखाएको र उहाँहरूले धर्मको जुन शास्त्रको सही व्याख्या नगरेको कारणले उहाँको वंशजहरू चाहिँ गलत बाटोमा गएको हुन्।
हजुर हजुर।
अब उहाँहरूले घरमै त्यस्तो छ भने अन्य समाजलाई कसरी सुधार्नुहुन्छ?
त उहाँहरू त तपाईँको यो विशेष गरी के अब छुवाछुत अथवादेखि लिएर यो चाहिँ तपाईँको तल माथिको पनि उहाँहरू व्याख्या गर्नुहुन्छ समाजमा आएर, घरमा चाहिँ आफ्नो छोराछोरीलाई संस्कार दिन सक्नुहुन्न भनेपछि यसमा चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, कस्तो सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। उहाँहरूलाई चाहिँ मेरो सन्देश के भन्नु, मैले उहाँहरूलाई त उहाँहरू उच्च तहमा भएको मान्छेलाई उहाँको सोचमा, तैपनि मेरो विचारमा चाहिँ के छ, हजुरहरूले पहिला आफ्नो सन्तानलाई पनि त्यही शिक्षा दिनु जुन शास्त्रीय ज्ञान छ त्यो दिएर त्यस्तै आफ्नै उत्तराधिकारी जुन जुन पद तपाईँले सम्हालेर बस्नुभएको छ त्यो पदमा हिँड्ने एउटा वातावरण तपाईँकै सन्तानलाई पनि दिनुपर्छ।
हजुर हजुर हजुर
अन्य कोही व्यक्तिलाई पनि तपाईँले त्यो उत्तराधिकारी बनाउन सक्नुहुन्छ, तर सन्तान तपाईँको यजमान यानि कुनै एउटा कर्मकाण्डी पण्डितको घरको बच्चाहरू अस्ट्रेलिया अमेरिका गएको भन्ने खबर हामीले सुन्नु नपरोस् कि।
हजुर
यस्तो कुराहरूले किन भन्छ, जानु पाइन्छ, शिक्षा आदान प्रदान गर्न चाहे जुनै देशमा पनि जाऊ तर फरक पर्दैन।
हजुर
तर तपाईँको घरको बच्चाहरूले इङ्ग्लिस एप्पललाई स्याउलाई एप्पल भनेर बोलाइरहेको छ नि, त्यो खोइ तपाईँले तपाईँको बच्चालाई आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो आफ्नो भाषा किन सिकाउनु भएन?
हजुर
अनि तपाईँले अन्यलाई के सिकाउनुहुन्छ? यहाँ हाम्रै गुरुहरूकै आजमानकै कारणले यो सही तरिकाको नभएर गलत मार्गदर्शनले यहाँ विभेद सुरु भयो।
हजुर
कसको कारणले? पण्डित पुरोहितको कारणले।
हजुर
यहाँ अहिले यति धेरै धर्म परिवर्तन भनेर जुन एउटा ट्रेन्डिङ चलिरहेको छ नि, यो कसको कारणले भन्दा हाम्रै पण्डित पुजारीहरूको कमी कमजोरी कारणले, उहाँहरूले छुट्याइदिएर कित्ता काट गरिदिएको कारणले यसलाई यो गर्नुहुन्छ, यसलाई यो गर्नुहुन्छ, यो यहाँ जानुहुन्छ, यसले यहाँ जानु हुँदैन भनेर जुन छुट्याइदिएको कारणले गर्दा आज यति धेरै भएन।
हजुर हजुर।
अझै पनि सुध्रिनुहुन्न उहाँहरू, अझै पनि यो यस्तो ऊ यस्तो अस्ति।
होइन, उहाँहरूको सुध्रिने बाटो त म त देख्दिनँ। अझ जुन हजुरले भन्नुभएको छ, उहाँहरू स्वयं समाजलाई जुन निकासतिर लिएर जानुहुन्छ, उहाँको परिवारमै जुन लागू भएको छैन।
हजुर हजुर छैन।
जस्तो तपाईँको के अरे दरबारका बडा गुरु पाण्डेजीका छोरा के अरे सेमन पाण्डे जन्मिनु हो भनेको मतलब उहाँहरूले संस्कार अथवा हाम्रो पूर्वीय दर्शनको बारेमा छोराहरूलाई चाहिँ ज्ञान दिएको भएदेखि हुन्थ्यो नि। भनेपछि उहाँहरूले चाहिँ यो दुनियाँ विभेद र यो गरेर चाहिँ धर्मदेखि लिएर चाहिँ समाजलाई के अरे झुट गरेकै हो भन्न चाहनुहुन्छ?
त्यो त भनिराख्नै पर्दैन, यो त बाह्र देखिरहने कुरा हो नि, जुट गरेकै हो नि।
हजुर
उहाँले आफ्नै सन्तानलाई त्यस्तो देखाउनु भएको छ भने अब एउटा धर्मराजको छोरा एउटा पास्टर बन्छ भनेदेखि हामीले यसबाट सिक्ने के होइन, समाजलाई दिने के?
हजुर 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 हजुर
एउटा राजदरबारको धर्मराजको बच्चै उसको परिवारभित्रबाट एउटा पास्टर बनेर आउँछ भने अब हामीले भन्ने के
हजुर हजुर। यो त अत्यन्तै गम्भीर भयो। यो यस्तो परिस्थितिमा चाहिँ हजुरहरूले चाहिँ कसरी चाहिँ यो आफ्नो अभियानलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ? किनभनेदेखि यो त चिर्नु पर्यो नि, कहाँ सत्य कहाँ के अरे राम्रो भन्ने कुरा त थाहा हुनु पर्यो नि। यो यसको बारेमा कसरी चिर्दै हुनुहुन्छ त?
एकदमै हामीले जति पनि अहिलेका जुन क्रियाकलाप पण्डित पुजारीहरू यो यजमान गर्नेको उहाँहरूको क्रियाकलाप र जुन शास्त्रमा भएको ज्ञानमा हामीले फरक पायौँ कि उहाँहरूले जुन तरिकाले जानुभएको छ र शास्त्रले दिएको जुन निर्देशन अलग्गै छ क्या।
हजुर हजुर हजुर
त्यो अहिले मैले भने चतुर्वर्ण माइसेना गुणकर्म विभाग छ, यही कुरालाई नै उहाँले सही तरिकाले समाजमा गएर परिभाषित गर्न सक्नुहुन्न, त्यसको अर्थ अलग्गै लगाइदिनुहुन्छ।
हजुर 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 हजुर
यहाँ जन्मन जायते सूत्र दुई संस्कार उच्चते भनेर स्मृति शास्त्रहरूमा भनेको छ।
हजुर।
हामीले जुन जब हामीले राम्रो कर्म गर्छौँ भने हामी उच्च तहमा नराम्रो गर्ने, जस्तै एउटै हस्पिटलमा डक्टर उच्च तहमा छ भने त्यो चापरासी क्लिनर गर्ने काम गर्ने तल्लो तहमा छ।
तल्लो तहमा हुन्छ।
यो पद हो, यो वर्ण व्यवस्था यो काहीँ पनि खारिज हुँदैन, यो हुनैपर्छ।
अथवा श्रीकृष्णले चाहिँ जन्मना जायते शूद्रम कर्मना जायते उच्चते भन्न खोजेको चाहिँ तैँले चाहिँ तेरो दिमागमा जसरी हाल्न सक्छस् र कर्म जस्तो गर्छस् त्यसपछि तेरो चाहिँ त्यो कर्मको आधारमा पद हुन्छ भन्न खोज्नुभएको शूद्र हुन्छ।
हजुर, मतलब उहाँले भन्नु खोज्छ जन्मिँदाखेरि सबैजना शूद्र हुन्छन्, त्यसपछि दुई संस्कार भनेको हामीले एउटा जन्म हाम्रो आमाको गर्भबाट हुन्छ भने दोस्रो जन्म हाम्रो गुरुबाको गर्भबाट।
हजुर हजुर। संस्कारबाट पोषित हुँदै जान्छ।
संस्कार जब हाम्रो राम्रो मिल्छ भने हामीले संसारलाई चाहिँ ज्योति दिन सक्छौँ।
हजुर हजुर
जस्तो हामीलाई संस्कार पाए त्यही अनुसारले जान्छ नि। अब अन्य सम्प्रदायमा के छ, उनीहरूले जस्तो संस्कार दिएछ त्यही संस्कार त नि समाजमा दिने, हामीले पनि त्यही दिने हो।
हजुर हजुर
हामीले चाहे 10 जना जाउँ, 20 जना जाउँ, चाहे एकैजनासँग हामीसँग जस्तो हाम्रो गुरुबाहरूले जस्तो हामीलाई संस्कार दिनुहुन्छ हामीले त्यही त दिने हो नि। त्यही त दुई संस्कार उच्च त्यही हो नि।
हजुर
हामीले दुई संस्कार पाएपछि मात्रै उच्च तहमा पुग्छौँ हामी।
हजुर
त्यसको लागि हामीले मिहिनेत गर्नुपऱ्यो, परिश्रम गर्नुपऱ्यो। त्यत्तिकै घरमा बसेर ताली पिटेर मात्रै चाहिँ यो सम्भव छैन। अनि एउटाले अर्कोलाई गाली गर्ने, यसले हामीलाई यहाँ जान दिएन, वहाँ जान दिएन, यस्तो यहाँ किन प्रवेश निषेध गर भनेर हुन्न।
हजुर
जुन चिज वैदिक ज्ञान पूर्व दर्शनमा छन् त्यो चिज हामीले खोजी खोजी या के गरे हुन्छ नि हामीले अध्ययन गर्ने बाटो गर्नुपर्छ। अब जुन यो कर्मकाण्डी गर्ने के अरे भागवत लाउने पण्डितहरूले तपाईँको घरमा आएर सिकाइदिएन, हामीले यो गर्न पाएन भने उहाँहरूको भरोसा नरहनु, उहाँहरूकै कारणले गर्दा आज यो गति भएको भने तपाईँहरू अब कसरी जाने भनेर आफैले चाहिँ सिक्नुपर्ने अब जरुरी छ कि।
हजुर हजुर हजुर।
जबसम्म तपाईँ दुई संस्कार गर्नु भने तबसम्म कसरी उच्च हुनुहुन्छ?
त्यसो भए त अहिलेसम्म त के अरे यी गुरुहरूले चाहिँ तपाईँको यी जुन विशेष गरी गुरुहरू छन् कर्मकाण्डीदेखि लिएर विभिन्न गुरुहरूले, यिनीहरूले त समाजलाई र शास्त्रलाई नै ढाँटेको ठहर पो भयो त।
हजुर, समाजलाई त उहाँले ढाँट्नु नै भयो, तर शास्त्रलाई पनि ढाँट्नु भयो। उहाँहरूको हरेक व्यक्तिको मैले मात्रै सही हो, अरूले गरे गलत हो भन्ने धारणाले शास्त्रलाई ढाँट्नु भयो।
हजुर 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 हजुर
किन शास्त्रमा त्यो छैन नि, शास्त्र त विचार गर, तिम्रो बल विवेक जे छ त्यो लगाएर तिमी अनुसन्धान गर, त्यो सत्य छ भने मान, नत्र नमान भन्ने कुरा छ। यहाँ त के छ, म सत्य अरू सबै गलत।
हजुर हजुर
यजमानहरू, पुरोहितहरू, पण्डितहरू सबैले गर्दा आज अहिले समाजमा अहिले सबभन्दा ठुलो समस्या के छ हाम्रो यो जुन नेपाल छ, नेपाल भूगोल, त्यहाँभित्र सबभन्दा ठुलो समस्या के छ?
हजुर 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 हजुर
विभेद। यो विभेद सुरु कसरी भयो त? यसलाई मान्छेले के छ, यो उखल्ने मात्रै छन्, त्यसलाई चलाउने मात्रै छ, तर त्यसको अन्त्य के छ, सुरु कहाँबाट भयो त्यो छोडिदिउँ, तर त्यसको अन्त्य र त्यसलाई दहीन गर्ने जस्तो तरिका के हो त्यो खोज्दैनन्।
हजुर हजुर हजुर।
यहाँ अभियन्ताहरू छन्, यहाँ दलितको नाममा एनजिओ आइएनजिओ अनेक थरी खोलेर बस्छन्, तर के छ, त्यसलाई उमाल्ने मात्रै छन् के, मतलब गर्ने।
मुभ गर्ने मात्रै।
र हाम्रो जति पनि यो पूर्व दर्शन छ, हाम्रो संस्कृति परम्परा, हाम्रो रीतिरिवाजलाई कसरी खत्तम गर्ने भन्ने उसमा मात्रै सबैजना त्यसमै लागेका छन् कि।
हजुर
वास्तवमा हामी पनि त एउटा त्यही समाजको मान्छे हो नि।
हजुर
मैले पनि चाहे भए त म त्यो गर्न सक्थेँ, तर किन मेरो दिमागले के भन्यो भने म यहाँ जन्मिनुको तात्पर्य के छ त, र म यो वैदिक धर्मभित्रै जन्मिनुको कारण के छ, केही न केही त छ होला नि भनेर मैले जब खोज तलास गर्न थालेँ तब त थाहा भयो नि मलाई।
हजुर हजुर हजुर
जब मैले खोज्नै चाहिनँ भने त मलाई कसरी थाहा हुन्थ्यो, न अहिले म इसाई हुन्थेँ या कुनै हुन्थेँ होला, एउटा कुनै न कुनै बाटो।
हजुर हजुर
किनभने विभेद समाजमा यति ठुलो छ नि, अझै पनि छ, अझै पनि कसै घरमा जान नदिने, के गर्ने, अब भनौँ घरमा नजानु त मन्दिरमै प्रवेश गर्न नदिने पनि कति प्रायः ठाउँमा सुनिरहिन्छ।
हजुर
यो कारण के हो भने यो पण्डितकै जुन शास्त्रलाई चाहिँ ढाँटेर गलत शास्त्रको त्यहाँ व्याख्या गर्दै अब मन्त्री संस्कृत पढिदिन्छन् दुई चार श्लोक, त्यो अरूलाई थाहा हुँदैन के भन्यो के भन्यो, अनि ल यहाँ त निषेध छ, यहाँ त अरू जानु हुँदैन, ल ल ठिक छ भन्यो, अनि मान्छेलाई साइड लगायो, पूजा गर्न अरू जान्छ होइन।
हजुर हजुर हजुर। के भनौँ के भनौँ। हजुर।
हाम्रो नेपालको कैयौँ मन्दिरहरू यस्ता छन्, त्यहाँ सबैलाई छन् र धेरै जस्तो मन्दिरहरूमा के छन् भने पुजारीहरू कोही मगर सम्प्रदायका छन्, कोही नेवार सम्प्रदायका छन्, कोही के छन्, जुन ठुल्ठुला भव्य मन्दिरहरूमा यस्ता छन्, राईमा धेरै छन् के हाम्रो नेपालमा यो
राई लिम्बूदेखि लिएर सबै छन्। भनेपछि त्यो पुजारी चाहिँ आचमनमा बस्नुपर्छ अथवा त्यो उहाँको चाहिँ बाउन्ड्री भनेको त्यो पूजा गर्दाखेरि अथवा पूजा गर्ने मान्छेले खानपिन रहन सहनदेखि लिएर त्यो सबै रहनुपर्ने हो।
आज। हजुर, एउटा अब भनौँ नाम चाहिँ नलिउँ, एउटा नजिकै एउटा प्रख्यात मन्दिरको एउटा सहायक पुजारी भनौँ या मूल पुजारी नै भनौँ अहिलेको हिसाब, उहाँ मांसाहारी पनि हुनुहुन्छ, मदिरा सेवन पनि गर्नु, सबै गर्नुहुन्छ, तैपनि उहाँ मूल पुजारी भएर बस्नुभएको छ।
हजुर हजुर हजुर
अब मन्दिरको काम के, मन्दिर पुजारीले मांसाहारी गर्न मिल्छ, मांसाहारी, त्यसपछि मदिरापान अनि धुम्रपान सबै चिज उहाँले जुन जुन यो भन्छ नि एउटा सात्विक राजसी तामसी भोजन गर्ने मान्छे पुजारी भइरहेछन्।
हजुर हजुर हजुर
किन?
हजुर हजुर
त्यो चाहिँ अब उच्च अहिले बोलिल्याएको उच्च भनौँ न उच्च जाति, उच्च जातिको छोरा अन्य सभ्य छन् जसले चाहिँ मांसाहारी पनि गर्दैन, मदिरा सेवन पनि गर्दैन, उसको आचरण पनि सही छ, गलत सही छ, उसले शास्त्रको सबै नियम पालन गर्छ, त्यो चाहिँ निच।
हजुर हजुर हजुर
कसले बनाइदियो भने यस्तै पण्डित कर्मकाण्डीले, जसको बाउ धर्मराज भए, नाति चाहिँ के भए, पास्टर भए।
हजुर। पास्टर भयो।
यस्तैको कारणले गर्दा यो भएको समस्या।
यी जस्तो यो जुन हाम्रो वैदिक सनातन धर्मको दर्शन छ नि, यो प्रत्येक कालमा चाहिँ कुनै न कुनै अस्तित्वमा रहेर चाहिँ के अरे सृष्टिलाई सञ्चालन गर्न चाहिँ सफल भएको यो जुन दर्शन छ, यो दर्शनको लिड गर्ने जुन गुरुहरू छ नि, यी गुरुका छोराहरू त आज के भन्न थालिसक्नु भएको छ भनेदेखि यी गुरुका छोराहरू म क्रिस्चियनमा जाने थिइनँ, मेरो आमा अथवा मेरो चाहिँ परिवारलाई चाहिँ क्यान्सर रोगबाट चाहिँ क्रिस्चियनले चाहिँ के अरे येशूले बचाइदिने भएकोले म गएँ भनेर चाहिँ उहाँहरूले जुन प्रत्येक ठाउँमा म जाने थिइनँ, म जानुको कारण चाहिँ अब स्वर्ग जानको लागि चाहिँ के अरे एउटा सर्टिफिकेट पाइने भयो भनेर चाहिँ यो उच्च किसिमको स्वरमा उहाँहरू आइराख्नु भएको छ नि, के अरे उच्च स्वरमा।
हजुर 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 हजुर।
यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ? के साँच्चै चाहिँ तपाईँको यीशुलाई चाहिँ मान्दाखेरि चाहिँ हामी स्वर्ग गइन्छ?
वास्तवमा के छ भने अहिलेको परिवेशमा यो आध्यात्मिक ज्ञान मान्छेमा छैन, भौतिक ज्ञान छन्।
हजुर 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 हजुर
भौतिक ज्ञानले के गर्छन् भनेदेखि जे देख्यो त्यसलाई मात्रै सत्य, नदेखेलाई असत्य।
हजुर
अनि बाइबल पढेर स्वर्ग जाने भए यत्रो जति पनि मान्छे मुक्ति भइदियो भए अहिले मान्छे यति धेरै उत्पन्न के भइरहेछन्।
हजुर। हजुर।
अनि एउटा अर्को कुरा आउँछ, यो कसैलाई मारेर चाहिँ त्यसको मुक्त भयो भने त्यो फेरि उत्पन्न के भइरहेछ नि त।
हजुर।
अनि स्वर्ग र नर्कको कुरा छोडिदिउँ, यो कुरा उहाँहरूले बुझ्नुहुन्न। स्वर्गको अर्थ सुख हो, नर्कको अर्थ दुःख हो।
हजुर।
यही संसारमा यहीँ नै पाइन्छ। घर घरमा गएर हेर्नुहोस्, जो सुकुम्बासी टोलमा गएर हेर्नुहोस् होइन, कुनै एउटा साबेल उठाइरहेको हेर्नु त्यो नर्क हो।
हजुर।
कोही चाहिँ मजाले चिल्लो गाडीमा चढेर हिँड्छ नि त्यो स्वर्ग जिन्दगी। यही हो अर्थ, यसले बुझ्नुपर्छ। जुन क्यान्सर चाहिँ निको हुन्छ भन्ने पिएचडी गरेको व्यक्तिले आफ्नो आमालाई क्यान्सर निको हुनलाई त्यहाँ चर्चमा लाने हो त हस्पिटल लाने हो, हस्पिटल खोले के फाइदा भयो त्यसो भए?
हजुर। हजुर। हजुर।
त्यही पनि क्यान्सर जस्तो चिज त्यसलाई काटेर फालेपछि मात्रै निको हुन्छ, मन्त्रले निको हुन्छ।
हजुर।
त्योभन्दा जान्ने गुरुहरू त अझै त्यो इसाईहरूको भन्दा पनि यहाँ चटक देखाउनेहरू पण्डित पुजारीहरू धेरै छन् त्यहाँ।
हजुर।
मरेको 3 दिनको पछि मान्छे जिउँदो पार्दै भने अझै पनि जिउँदै छन् मान्छेहरू, त्यहाँ लैजानुहोस् न।
हजुर। हजुर।
तपाईँले आफ्नो पूर्वदर्शनलाई चाहिँ फाकेर जुन आध्यात्मिक ज्ञान छ त्यसलाई नलिएर जुन भौतिक ज्ञान लिएर अनि फेरि अरूको प्रचार प्रसारलाई तपाईँ आउनुहुन्छ, तपाईँको आमा निकै भएको भन्ने प्रमाणै छैन होला। तपाईँ त्यत्तिकै हावा कसरी हुन्छ आफूले स्थापित गरौँ भन्ने एउटा सोच मात्र। कुनैले पनि भएको छैन। यहाँ कति मान्छे यही इसाईमा लागेर कतिले घर बेचेर दशौंश भेटी चढाएको छन्।
हजुर। हजुर।
2012मा पुरा दुनियाँ खलास हुन्छ अरे, जो जसले पैसा धेरै दिन्छ त्यो त्यो मान्छे मात्रै स्वर्ग जान्छ, अरू सबै नर्क जान्छ भन्ने कारणले कतिले घर सडकमा आएर आन्दोलन गरिरहेको थिए।
हजुर। घर हजुर।
खोइ 2012 सिधै अहिले 21 चलिरहेको छ, खोइ कोही गए?
हजुर। त उहाँहरूको त उहाँहरू साँच्चै नै बडा गुरुजीका चाहिँ छोराहरू हुनुहुन्छ अथवा गुरुजीका चाहिँ छोरा हुनुहुन्छ, अब तपाईँको कोही आचार्य हुनुहुन्छ, उहाँहरूको चाहिँ कस्तो नराम्रो चाहिँ तपाईँको दिव्य दृष्टि भयो, जो चाहिँ के अरे यहुदी कुलबाट जन्मेका चाहिँ येशू इजरायलबाट के अरे सुरु भएर शासकको रूपमा संसारतिर लाग्नुभयो र उहाँ यदि जस्तो क्यान्सर रोग लागिने स्वर्ग जाने भन्ने कुरा उहाँहरूमा कुनै पनि तुक भएको भए युरोपमा हस्पिटल किन बन्थ्यो होला जहाँ चाहिँ क्रिस्चियनको राज छ?
हजुर हजुर।
यो तपाईँको कस्तो छ भने उहाँले भन्न खोजेको कुरा के त अब तपाईँको संसारका सबै क्रिस्चियन जान्दैनन्, नेपालका केही पाद्री मात्रै जान्दछन् त यो, केही पास्टरहरू मात्रै जान्दछन् त यो।
अब यस्तो कुरा छ, बाइबलकै कुरा हेरौँ भने जसले खतन गरेछ खतन नगरेको व्यक्तिलाई स्वर्गमा एलाउड छैन।
हजुर। हजुर।
यहाँ के छ भने उहाँ पुरानोहरूले गल्ती गरे, अब हामीले सुधारे भन्ने यहीँ हाम्रै नेपालका र इन्डियाका जति पनि कन्भर्टेडहरू छ नि 2-3 पुस्ता पनि पुगेका छन् यस्ताले भन्दछ।
हजुर।
जुन कुरा युरोपको कुरा गर्नुभयो हजुरले, उहाँ हस्पिटल छ, अहिले चर्च छ नि, भण्डार भनेको छ, डेस्को बनेको छ, गेस्ट हाउस बनेको छ, अनेक थरीमा युज गरेको छ।
हजुर। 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 हजुर।
किनभने त्यहाँ मान्छेले जुन भने सत्यता यसमा छैन भने बुझ्छ, त्यति विवेकशील मानव बनिसक्यो क्या।
हजुर। हजुर।
पहिला शिक्षा थिएन, जसले जतालाई एउटा भेडाको चाहिँ भनौँ न बाख्राको हुलमा चाहिँ एउटा घन्टी लगाइदिन्थ्यो नि मेनमा, त्यसले जता ट्याङ ट्याङ बजाउँदै गयो त्यसकै पछि लाग्थ्यो पहिला, त्यस्तै थियो मानव पनि।
हजुर। हजुर।
अहिले शिक्षित भइसक्यो, पढ्दै जाँदा त्यो त असत्य छ।
हजुर।
नत्र यति धेरै अहिले युरोपमै यति धेरै जुन हाम्रो यो हिन्दूको संस्कार र शास्त्र, जर्मनकै कुरा गरौँ तपाईँले, जुन गायत्री मन्त्र चाहिँ उच्चारण गर्दाखेरि बच्चाको चाहिँ एक महिनामा 5% दिमागको चाहिँ वृद्धि भएको कारणले गर्दाखेरि उहाँहरूले सबैलाई अहिले कम्पलसरी जर्मनमा गायत्री मन्त्र धेरै जस्तो स्कुलमा गायत्री मन्त्रहरू उच्चारण गरिन्छ। किन? यो भने त वैदिक भनेको अर्थ ज्ञान हो नि।
यहाँका पाद्री के अरे बडा गुरुजीहरूका छोरा छोरीहरू त के भन्छन् भनेदेखि त्यो चाहिँ तपाईँको जुन भन्नुभएको छ नि यो चाहिँ अत्यन्तै ठुलो भ्रममा रहेछौँ भनेर भन्छन् नि त।
हजुर।
अब मैले अझै अर्को कुरा के पनि जोड्न चाहेँ भनेदेखि यो जुन उहाँहरूले चाहिँ बोलिराख्नु भएको छ नि, जस्तो कुनै पनि रोग चाहिँ चर्चमा जाँदा निको हुन्छ भनेपछि अरू त छोडिदिउँ, इजरायलमा त हुनुपर्ने हो नि त, जहाँ चाहिँ स्वयं यीशु आउनुभयो।
होइन, रोग त हजुर रोग निको कहीँ पनि गएर हुँदैन।
हजुर।
जबसम्म तपाईँ हस्पिटल गएर ट्रिटमेन्ट गर्नुहुन्न नि, कि तपाईँले प्रकृति हेरेर तपाईँले आफ्नो रहनसहन आहार विहार विचारमा चाहिँ शुद्धिकरण लिएर आएर त्यसलाई आफूले ट्रिटमेन्ट, एउटा घरेलु ट्रिटमेन्ट पनि भनिन्छ कि घरेलु उपचार, त्यसो गरौँ भने त्यो रोग निको हुन्छ।
हजुर। अथवा रोगका प्रकृति हेरेर चिनेर चाहिँ हजुर। हजुर।
मन्दिर गएर, चर्च गएर, मस्जिद गएर
त्यसमा यिनीहरूले ढाँटेकै हो नि त यो सब कुरा।
ढाँटेकै हो भने मान्छेले उल्लु बनाइरहेछन् नि। तपाईँको उनीहरूको कसरी अब पण्डितको छोरालाई लिएर आएर त्यहाँ मेरो घरमा यस्तो भयो भनेपछि त अन्य पनि गए, पण्डितको छोरा त गए, म किन नजाने, उहाँ त झन् उच्च तहमा हुनुहुन्छ।
हजुर। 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 हजुर।
जस्तै अब एउटाजना आचार्य छन् उहाँ गयो भने त हामी किन नजाने भने मान्छे कसरी होस् आफ्नो सम्प्रदाय बढाउने, नेपाललाई कसरी होस् इसाईकरण गराउने भन्ने एउटा उद्देश्य मात्र हो।
हजुर। हजुर।
भोलि गएर यो हाम्रो देश यति इसाई बढ्दै गयो भने अफ्रिकी मुलुक जस्तै हुने हो।
हजुर।
सुडान, उत्तरी सुडानमा अहिले के हालत भइरहेको यस्तै हुने हो हाम्रो।
अनि अर्को कुरा के मैले भन्न खोजेँ भनेदेखि यी जुन गुरुजीहरू हुनुहुन्छ नि, यी गुरुजीहरूले यति धेरै यज्ञ, यति धेरै चाहिँ तपाईँको पूजा विधिहरू गर्छन्, अनि यति धेरै गरेपछि त उहाँहरूमा त पुण्य लाभ हुनुपर्ने हो नि।
हजुर।
जब उहाँहरूको आचरण नै सही छैन भने जतिसुकै यज्ञ गरेर नि उहाँहरूको
के उहाँहरू चाहिँ पूजा विधि पुरा नपुगाइकन गरेको कारणले चाहिँ यसको चाहिँ दुवै थरीमा अथवा तपाईँको जसले लगाएको छ अथवा जसले लगाइदिएको छ यी दुवै थरीमा चाहिँ यसको प्रभाव परेको छैन भन्न खोज्नुभएको?
होइन विधि जति। हजुर, यस्तो खास वास्तवमा के भने पूजा र यज्ञ के को लागि गरिन्छ भन्ने कुरो बुझ्नु पऱ्यो कि।
हजुर हजुर
पूजा केलाई भनिन्छ भने जसले हामी हजुर मभन्दा सिनियर हुन्छ, मैले तपाईँको सरसम्मान गरेँ, त्यो पूजा हो।
हजुर हजुर
त्यो सिन्के धुप बालेर पूजा हुन्छ, सिन्के धुपमा त त्यो बाँसकोले बोलेर त्यसले असर गर्छ झन्।
हजुर
अनि अर्को कुरो जुन यज्ञ गरिन्छ, यज्ञ के को लागि गरिन्छ त?
हजुर।
यति धेरै अग्निकुण्डमा हामीले त्यहाँनिर घिउ हाल्छौँ, अनेक थरी सामग्री, त्यो के को लागि गरिन्छ त?
विभिन्न विधिद्वारा जब यज्ञमा चाहिँ हालिन्छ, विधि कम्प्लिट भएपछि त्यहाँबाट चाहिँ वातावरण शुद्धिको लागि चाहिँ केही कुरा हुन्छ भन्छ नि त।
हजुर हजुर, वायु शुद्धिकरणको लागि हामीले यज्ञ गर्ने हो।
हजुर
अब उहाँलाई नै उसमा पुर्नको लागि चाहिँ त हामीले यो यज्ञ गरेको त होइन नि। कुनै पनि यस्तो चिजहरू जुनै पनि एउटा कारण छ के, कारणै नबुझिकन गरेपछि त कहाँ त्यो सफल हुन्छ त?
हजुर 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 हुन्छ। अथवा कुनै पनि काण्डहरू चाहिँ यदि विधिपूर्वक गरिएन भनेदेखि त्यो उपलब्धिमूलक हुँदैन र यदि त्यो जस्तो गुरुजीहरूले त अझ त्यसरी गरियो भने त के अरे वंशै वंश नाश पनि हुनसक्छ भनेर भन्छ, यो पनि सत्य हो त?
हजुर हजुर, कति प्राय गुरुहरूलाई शास्त्रको ज्ञानै छैन।
हजुर
जो बाउ गुरु भए छोरा पनि गुरु भए।
हजुर
कति प्रायले त शास्त्र पढेको छैनन्। अब हजुरले पशुपतिमा गएर हेर्नुहोस्, जो हातको रेखा हेर्छ ज्योतिषीहरू, यिनीहरूलाई गएर शास्त्रको कुरा सोध्नुहोस्।
हजुर हजुर हजुर
जति पनि यहाँ कामनी माताहरूलाई गएर सोध्नुहोस् कि शास्त्र के हो भन्दा उहाँहरूलाई थाहा छैन।
हजुर
देवी आयो भन्छन्, म यो त्यो भन्छन्, वास्तवमा के हो नि त भन्ने कुरो त्यो थाहा छैन उहाँहरूलाई।
हजुर।
जति पनि गुरुहरूले जुन योग गरेर हुन्छ नि उहाँहरूलाई शास्त्रीय ज्ञान थाहा छैन, त्यहाँ के के हाल्ने भन्ने कुरो पनि थाहा हुँदैन त, अनि कसरी पूर्ण हुन्छ?
हामी कार्यक्रमको अन्ततिर आइरहेका छौँ।
हजुर हजुर,
हजुरलाई चाहिँ मैले सोध्न छुटाएका अथवा यो चाहिँ सन्देश दिनुपर्छ भन्ने केही छ भने दिनुहोस् न।
अब हजुरले सोध्न त सबै सोध्नुभयो, सन्देश दिनुपर्ने मेरो विशेष चाहिँ के भने जति पनि यो समाजमा यो सबभन्दा ठुलो चिज भनेको समस्या अहिले विभेदको कुराहरू छन्।
हजुर हजुर
वास्तवमा विभेद मानिसले मानिसलाई गर्न यो मिल्दैन, कदापि पनि मिल्दैन, काहीँ पनि यो छँदै नै छैन।
हजुर हजुर
किनभने संसारको सर्वश्रेष्ठ जाति भने मानव हो, यो एक जाति हुन्। महिला र पुरुष अलग अलग जाति भन्ने पनि त्यो पनि गलत प्रथा हो, किनभने मान्छे एक जाति हुन्, अन्य जातिहरू अरू छन्।
हजुर
त्यसैले विभेदबाट मुक्त हुनु कसरी भने जुन शासकीय प्रणालीहरूले यो दलित शब्द भन्ने जुन राखिदिनु भएको छ यसलाई त्यो शासकीय प्रणालीबाटै खारेज गरौँ।
हजुर हजुर
जति पनि मित्रहरू 60 लाख 70 लाख छौँ हाम्रो यो सम्प्रदायको भन्नुहुन्छ नि, उहाँहरूले सबैले एकसाथ भएर जाउँ। हामीले एउटा समस्या परेर त्यसलाई त्यहाँ चिच्याउने कराउने भिडियो बनाउने यो गरेर होइन, समस्या घटना दुर्घटना यो हुन एकदमै छ, कसैको ज्यान जानु सबभन्दा ठुलो कुरा हो, किनभने सबभन्दा यो घटिया कुरा हो, यो एकदम समस्याको कुरा हो, किनभने कसैको ज्यान लिनु गरे आक्रमण गर्नु यो जस्तो यो मानवीय सोच होइन, यो दानवीय सोच हो।
हजुर
हामीले यहाँ किन कसको ज्यान गयो, के ज्यान गयो, के कारणले गयो त्यो बुझ्नु पुलिस प्रशासन कानुन छन् सबै छन्, उहाँहरूले रिसर्च गर्नुहुन्छ। तर यो विभेद कसरी सुरु भइरहेछ र यसको अन्त्य कसरी भन्ने चाहिँ यो जुन शासकीयहरूले जुन यो थप्पा लगाइदिएको छ नि, जुन कोटा सोटा, यो चिजलाई खारेज गरौँ, त्यसपछि यो सबै समाधान हुन्छ।
हजुर। यहाँलाई कार्यक्रममा धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद, मौका दिनुभयो। हस्, नमस्ते।
हस्त दर्शक।
हस्।